अफताब आलम निर्दोष थिए, त्यही भएर अदालतले सफाइ दिएको नेपाली काङ्ग्रेसका केही नेताहरूले भनेका हो नि। अफताब आलमले केही पनि गरेको थिएन। रिस गर्ने मान्छेहरूले उसलाई इँटा भट्टामा मान्छे हालेर पोलेको आरोप लगाएर जेल हालेका हुन्। उसले गरेको गल्ती नै होइन, अरूले गरेको गल्तीमा निर्दोष मान्छेलाई यत्तिका समय जेल हाल्न मिल्थ्यो? अब क्षतिपूर्ति कसले दिने? अदालतले दिने कि त्यो मुद्दा हाल्ने मान्छेले दिने हो? उनी सफाइ पाइसकेका छन्, गल्ती त देखिएन नि। अब यसरी कानुन मिचेर निर्दोष मान्छेलाई जेलमा हाल्न मिल्छ? अब काङ्ग्रेस पार्टीले यो छानबिन गरेर दोषीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नेछ। अब अफताब आलमलाई नाना भाँती कुरा गरेर नचाहिँदो आरोप लाएर जताततै बोल्ने लेख्नेहरूलाई कारवाही गरिनेछ। यस्तो गर्न पाइँदैन, निर्दोष मान्छेलाई थुन्न पाइँदैन।